हितोपदेश 4 अध्यायको 25, 26, 27 पद हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, सामनेतिर के छ सो तेरो आँखाले एक टक लाएर हेरोस्। 26 पद, तैँले हिँड्नुपर्ने बाटोको खोजी गर र तेरो मार्ग सुरक्षित रहनेछ। 27 पद, दाहिने देब्रेतिर नलाग र सबै खराब कुराबाट अलग बस। यस प्रकारले लेखिएको छ, हैन? यहाँ लेखिएको छ, बाटो हिँड्दाखेरि, हैन, बाटोको खोजी गर्नुपर्छ अनि बाटो चिन्नुपर्छ अनि कहाँ जाँदैछु, लक्ष्य कहाँ छ, हैन, त्यो लक्ष्यलाई ताकेर हिँड्नुपर्छ अनि दायाँ र बायाँतिर लाग्नु हुँदैन। अनि यसरी हिँड्यो भने हामी, हैन, हाम्रो लक्ष्यमा पुग्छौँ, हैन? अनि यस प्रकारले लेखिएको छ। अनि हामीले हाम्रो लक्ष्य हुनुहुन्छ प्रभु येशू मसीह, हैन? प्रभु येशू मसीह हाम्रो लक्ष्य हुनुहुन्छ। अनि प्रभु येशू मसीहलाई नै हेरेर हामी हिँड्नुपर्छ। प्रभु येशू मसीह हाम्रो आँखाको सिधा अघि हुनुहुन्छ अनि हामी प्रभु येशू मसीहलाई एक टक लगाएर हेरेर हिँड्नुपर्छ। भन्नुको मतलब यही छ कि हामीले दायाँ बायाँ हेर्नु हुँदैन, प्रभु येशू मसीहलाई ताकेर हिँड्नुपर्छ। दायाँ बायाँ लागेर, हैन, हेर्नु हुँदैन भन्नुको कारण चाहिँ यही हो कि दायाँ बायाँतिर संसारको लोभ्याउने कुराहरू, हैन, चम्किने चिजहरू, यस्ता कुराहरू हुन्छ। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको घमण्ड, हैन, यस्तातिर हामीले मन लगाउनु हुँदैन, दायाँ बायाँतिर लाग्नु हुँदैन, हैन, सिधा प्रभुलाई हेरेर हिँड्नुपर्छ। कलस्सीको पत्रिका 3 अध्यायको 1 पदमा लेखिएको छ, माथिको कुरालाई ध्यान लगाऊ, पृथ्वीको कुराहरूलाई होइन, हैन? माथिको कुरा चाहिँ के हो? हाम्रो परमेश्वरको वचन, प्रभु येशू मसीह जो हाम्रो, हैन, प्रभु येशू मसीहको वचनहरूलाई हामीले हेरेर हिँड्नुपर्छ, परमेश्वरलाई हेरेर हिँड्नुपर्छ, संसारको कुरालाई हेरेर हिँड्नु हुँदैन। अनि हामी यहाँ हेर्छौँ, हैन, 26 पदमा लेखिएको छ, तैँले हिँड्नुपर्ने बाटोको खोजी गर र तेरो मार्ग सुरक्षित रहनेछ। यस प्रकारले लेखेको छ। हामीले हिँड्नुपर्ने बाटो चाहिँ कुन हो, हैन? प्रभु येशू मसीहले भन्नुभयो, यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा प्रभु येशू मसीहले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, बिना मद्वारा कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। यसर्थ हाम्रो।